हेलो एभ्रिवन, म सृष्टि लिम्बू। आज चाहिँ धेरै समय पछाडि म एउटा ट्युटोरियल भिडियो लिएर आएको छु र त्यो भिडियो चाहिँ कस्तो खालको सिलामसाक्माको ट्युटोरियल भिडियो भन्नुहुन्छ भने चाहिँ यो हो। र त्यसको लागि चाहिँ मैले लिइसकेको छु दुईवटा सिन्का। यो सिन्का चाहिँ बाँसको हो जुन एकदमै धेरै बलियो हुन्छ, सुकी पनि सकेको छ यो। र त्यस पछाडि मसँग छ दुईवटा धागो, धागो भन्दा पनि यो चाहिँ धागो हो, यो चाहिँ एल्युमिनियमको के के को यो पहेँलो हुन्छ, गोल्डन जस्तै टल्किने। एन्ड then यति भएपछि चाहिँ हामी सुरु गर्छौँ। र सुरु चाहिँ हामी कसरी गर्छौँ थाहा छ? यसलाई सर्लक्क यता तल झार्छौँ। सो अब हामी सुरु गरौँ है त। यहाँनिर यसरी हामी राखिहाल्छौँ, त्यस पछाडि यसलाई हामी बेरिहाल्छौँ। सुरुमा चाहिँ यतिखेर हामीले यसलाई लक गरेको हो। अब यतापट्टि सार्छौँ, यहाँनिर पनि हामी यसलाई लक गर्छौँ। लक गर्नु पर्यो, बलियो बनाउनु पर्यो हामीले यसलाई। अब यति लक गरिसके पछाडि चाहिँ यसलाई हामी यसरी बेर्छौँ। सुरुमा यहाँनिर यति बेर्न थाल्छौँ। यो चाहिँ के भन्छ, सिलामसाक्मा अलरेडी बनाइराख्नु भएकोहरूको लागि मैले यो भिडियो बनाएको छु। मतलब सिलामसाक्मा बनाउनु जान्ने अलिकति लाइक त्यो बेसिक सिलामसाक्माहरू बनाइसकेको लागि मैले बनाइरहेको हो। यदि तपाईँहरूलाई अप्ठ्यारो भयो अथवा चाहिँ अलिक अप्ठ्यारो लाग्यो भने अलिकति सरल तरिकाले म अर्को भिडियो पनि पोस्ट गर्नेछु। यदि हेरेर पनि अप्ठ्यारो मान्ने कोही हुनुहुन्छ भने कमेन्ट गर्नुहोला। यसरी चाहिँ हामीले यसलाई यति बेरे पछाडि चाहिँ के गर्ने भनेर तपाईँहरू भन्नुहुन्छ भने यसलाई यतापट्टि पनि एक दुई फन्को बेर्नुपर्छ हामीले। यसले चाहिँ हाम्रो सिलामसाक्मालाई एकदमै धेरै बलियो बनाउँछ, मजबुत बनाउँछ। र के भन्छ, यो एकछिनमा भरे बिचमा गएर यो सिन्का चाहिँ दायाँ बायाँपट्टि सर्ने डर पनि हुँदैन। त्यस्तो हुनाले हामीले ढुक्कसँग सिलामसाक्मा चाहिँ बनाउन अगाडि बढाएको बढाएकै गर्न हामीलाई मद्दत पुग्छ। ल, यति भएपछि चाहिँ अब फेरि यसलाई अलिकति माथि तान्नुपर्ने हो कि के हो। यतैपट्टि हामी आयौँ फर्केर, हामीले अहिले यहाँ बेरेको थियौँ, यहाँ आयौँ। अब यहाँ आएपछि चाहिँ हामीले यस्तो हुन्छ यो धागो। अब यहाँनिर आएपछि हामीले यसलाई फेरि एक दुई फन्का बेर्छौँ यहाँ। यति गरिसके पछाडि चाहिँ हामी लगभग लगभग सिलामसाक्मा चाहिँ फर्ममा बसेपछि हामी यसलाई यहाँनिर यो धागो एक दुईचोटि बेरेर त्यसलाई त्यहाँनिर हामी लक गर्छौँ। त्यस पछाडि हामीले यो लगाउने बेला भएको छ। यतिखेर यहाँनिर यही धागोमाथि हामीले यसलाई पक्रेर चाहिँ यहाँनिर बेर्छौँ दुई तिनचोटि। यसले टल्किने धागोलाई पनि र यो उनीको धागोलाई पनि लक गर्ने गरी हामी बाँध्छौँ। यसले चाहिँ हामीलाई डिस्टर्ब गर्यो भने हामी यसलाई काटिदिन पनि सक्छौँ है, यसरी। अब यहाँनिर हामी यसलाई यहाँनिर अगाडि बढाउँदै लान्छौँ क्या। अगाडि भनेको चाहिँ यहाँदेखि हामी यतापट्टि बढाउँदै लान्छौँ र यहीँ चाहिँ पुर्याउँदैनौँ, यहाँनिर अलिकति यहाँनिरसम्म चाहिँ ल्याउँछौँ। ल, यति हामीले ल्यायौँ। अब यसलाई फेरि यता ल्याएर यसमा पनि बेर्छौँ।
हामीले बेरेर यसलाई यहाँनिर पनि यहाँसम्म ल्यायौँ। अब त्यस पछाडि चाहिँ यता ल्याएर हामी तेस्रोमा पनि हामी यसलाई अलिक अगाडिसम्म ल्याउँछौँ। ए यहाँसम्म ल्यायौँ। अब फेरि यसलाई यहाँबाट चौथोमा जुन उब्रेको थियो त्यसमा पनि बेरेर चाहिँ हामी यहाँ पुर्यायौँ। हामीले यहाँ पुर्याएपछि यस्तो भयो। अब यति भएपछि चाहिँ हामीले फेरि यो ब्लू कलरको धागोलाई अगाडि बढाउँछौँ। त्यसको लागि हामी यो रहेको थियो नि त्यहाँनिर लगेर यसलाई लक गऱ्यौँ। टल्किने धागोलाई हामीले लक गरेर अब फेरि हामीले अर्को एउटा धर्सा तान्छौँ, एक फन्को तान्छौँ। कपाल चिलायो क्या मेरो, जुम्रा पो पऱ्यो क्या। एक फन्को लायौँ। अब यसलाई चाहिँ यो धागो चाहिँ तपाईँको 2 पाइको छ भने यसलाई 4 फन्को हुने गरी बेर्छौँ र यो धागो चाहिँ तपाईँको 4 पाइको छ भने 3 फन्को बेर्छौँ। मसँग 2 पाइको छ, सो 4 फन्को बेर्छु।
होइन, अस्तिदेखि आउँछु आउँछु भन्दै थियो, आएछ।
यसलाई चाहिँ हामी यो के भन्छ सुरुमा बेस बसाउने बेलामा चाहिँ हामीले यसलाई मजाले के भन्छ बेस बसाउनुपर्छ, तान्नुपर्छ है, नत्र यसको फेरि के हुन्छ भने नि राम्रो हुँदैन क्या, राम्रो देखिँदैन। ए हामीले यतिसम्म ल्यायौँ। अब यसलाई फेरि हामी अघि यहाँनिर यो जुन टल्किने धागो राखेको छौँ नि त्यसरी नै हामीले राख्नुपर्ने हुन्छ। त्यसको लागि मैले यसले बेर्नुपर्ने हुन्छ। अब एकपटक म के गर्छु भन्दाखेरि नि यो ब्याक क्यामेरा गरेर खिच्छु क्या। बिस्तारै ल्याउँछौँ, यहाँसम्म ल्याउँछौँ, यहाँसम्म ल्याउँछौँ, अनि त्यस पछाडि यता अर्कोलाई पनि हामी बेर्छौँ यहीँसम्म पुग्ने गरी। यसलाई चाहिँ हामीले यति गर्ने कि यत्तिकै छाड्ने भन्ने हो। यत्तिकै छाडेर हामी यसलाई यहाँसम्म ल्याउँछौँ। ए यस्तो भयो। अब यसलाई चाहिँ एक धर्को मात्रै तानिन्छ, ए के भन्छ गनिन्छ यसलाई। अब यसरी नै 8वटा धर्का पुगिन्जेलसम्म हामी यस्तै कार्य अगाडि बढाइरहन्छौँ। कति रे 8 धर्को हुन्जेलसम्म। Let's start guys.
अब यसलाई चाहिँ अन्तिममा आठौँ राउन्डमा आइपुगिसकेको छ यो। 1 2 3 4 5 6 7 8 र यो आठौँ राउन्डमा चाहिँ मैले 5 सर्को लगाएको छु। अब त्यसमा चाहिँ पर यहाँनिर अलिकति बाँध्दाखेरि यहाँनिर पनि स्पेस खाने भएकोले अनि यो यति भएपछि चाहिँ यसलाई लक गर्ने उपाय चाहिँ यसरी हामीले यसरी तान्ने अनि यस्तो गरेर यो औँलाको बिचबाट यता तल छिराउने, यसरी नै यसलाई 2-3 पटक यसरी लक गर्ने। अनि यति गरेपछि यो बलियो भयो। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि यो काट्ने, अनि यो काटिसके पछाडि यहाँनिर हामी लगाउँछौँ, यो पनि काट्ने। यसको पछाडि चाहिँ यस्तो भइरहेको छ, अगाडि यस्तो भइरहेको छ। यसलाई चाहिँ काटेर यतिको बनाइसकिसकेपछि अब यसले हामी बनाउँछौँ अन्त्यमा। यसको लागि चाहिँ हामीले यो धागो चाहिँ हामी यसरी राख्छौँ, यहाँनिर अगाडि यहाँसम्म ल्याउँछौँ। यो पछाडिको यो त भइहाल्यो। यति ल्याएपछि यसलाई हामी यसको खुट्टाले टेकिसके मेरो धागो यहाँनिर हामी मजाले कस्छौँ यसलाई। अब यति भएपछि चाहिँ हामी यसलाई के भन्छ यहाँनिर काटिदिन्छौँ। अनि यति गरेपछि हामी यसलाई यहाँनिर यस्तो गरेर हामी फेरि बाँध्छौँ, तर हामी यसलाई अझै अलिकति तलतिरसम्म सार्छौँ यो धागोको सहायताले। यति गरेर अब यसलाई यतापट्टि ल्याउँछौँ अनि यो हाम्रो धागो बाँध्ने चाहिँ यो हो है। यसको साथी कहाँ छ? यसलाई चाहिँ फकाएर अगाडि ल्याउनुपर्छ, मिलाएर राम्ररी बनाएर चिटिक्कै पारेर फिनिसिङ राम्रो गर्नु छ भने चाहिँ। अनि यसलाई हामी यहाँनिर हल्का बुट्टा पनि निकाल्ने हिसाबले दुईचोटि तान्यौँ, यसलाई योसँग तीनचोटि भयो। अब यताकोलाई एकचोटि गरेर जम्मा चारचोटि कसेपछि चाहिँ अब यसलाई चाहिँ हामी यहाँनिर यस्तो राम्रो कस्छौँ, यस्तो राम्रो कस्छौँ कि कोही मान्छेले उसको जन्मेदेखिको न्वारानदेखिको बल निकालेर तान्दाखेरि पनि नफुस्किने गरी क्या। ल यसरी हामीले यहाँनिर यसलाई बाँधिसक्यौँ। अब यसलाई मिलाएर हामी यहाँनिर अर्को पटक काट्नु नपर्ने गरी यहाँनिर हामी मिलाउँछौँ।
मिलाएर काट्छौँ। मिलाएर काट्दा यो यस्तो बन्छ। यस्तो बनेपछि चाहिँ हाम्रो ल यति मिलाइसकिसकेपछि यस्तो भयो। अनि अब यस्तो जस्तै ठ्याक्कै यसको चाहिँ अब पछाडिपट्टि पनि यस्तो देखिन्छ, बाँस पनि देखिँदैन, अनि अगाडि यस्तो हुन्छ। अब यस्तै यहाँ यहाँ र यहाँनिर पनि हामीले बनाउँछौँ। फाइनली मैले चाहिँ अब यो छेउछाउकोहरू पनि काटेर यस्तो बनाएको छु हैन। अँध्यारो देख्दैछ, यस्तो बनाएको छु। यसको ब्याक साइड चाहिँ यस्तो भएको छ। तर अब हामीले चाहिँ यहाँनिर पिन्चो लगाउनु पर्छ। पिन्चो लगाउनको लागि चाहिँ हामीले यहाँनिरबाट यहाँ सुरुमा यहाँनिर हामीले ग्लु लगाउनु पर्छ। ग्लु लगाए पछाडि चाहिँ मिस्टेक त गरिहालेँ नि मैले। यसलाई अघि तन्काएर यस्तो बनाउनु पर्थ्यो, तर पनि केही छैन, ताजै छ हाम्रो ग्लु। यति बनाएपछि यसलाई फेरि यहाँबाट यसरी लगाइदिने। ल यति भएपछि यसलाई अब हामी एकछिन सुक्न दिन्छौँ। यो चाहिँ फाइनल्ली सुकिसकेको छ। सुकेपछि चाहिँ यस्तो हुन्छ यो। अनि त्यस पछाडि अहिले चाहिँ यस्तो भएको छ। हामीले यस्तो बनायौँ हैन। फेरि पनि म तपाईँहरूलाई भन्दैछु, यो प्रोसेसमा, यो बनाउने प्रोसेसमा चाहिँ यदि तपाईँहरूलाई अप्ठ्यारो लाग्यो र अलिकति बिस्तारै अलिकति सरल तरिकाले भनिदिनु पर्यो भन्ने तपाईँको कुनै थट्स छ भने तपाईँहरूले कमेन्ट गर्नुहोला। अर्को ट्युटोरियल भिडियोमा चाहिँ अलिकति फरक तरिकाले म डिस्क्राइब गर्नेछु। अनि यो हेरेर चाहिँ तपाईँहरूले सिलामसाक्मा यदि बनाउनु भयो भने कस्तो बनाउनु भयो, तपाईँको एक्सपिरियन्स कस्तो रह्यो त्यो पनि सेयर गर्न नबिर्सिनु होला। यति भन्दै अहिलेलाई चाहिँ म यो ट्युटोरियल भिडियो यही इन्ड गर्न चाहन्छु। Thank you so much for watching. I hope यो भिडियोले तपाईँहरूलाई काम दियो नै होला। Bye bye. होइन, अर्को कुरा चाहिँ अन्त्यमा म चाहिँ बनाउँदै सेल पनि गर्ने गर्छु। यदि तपाईँहरूलाई पनि सिलामसाक्मा चाहिएको छ भने तपाईँहरूले अर्डर गर्न सक्नुहुनेछ है त। जस्तो पनि, जत्रो साइजको पनि र जतिवटा पनि र जस्तो डिजाइनको पनि, जस्तो कलरको पनि त्यो तपाईँहरूले अप्सन चुज गर्न पाउनुहुन्छ। तपाईँहरूले छान्नु भए अनुसारकै अप्सन कलरको अनि सिलामसाक्मा त्यही डिजाइनको त्यही साइजको तपाईँहरूले अर्डर गर्न सक्नुहुन्छ। अब चाहिँ फाइनल्ली बाई बाई।